तनहँुको व्यास नगरपालिका स्थित छब्दी बाराही मन्दिर जाने सडक कालोपत्रे गरेको २ सातामा नै भत्किएको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको ४ करोड लागतमा ८०० मिटर सडक २ साता अघि मात्रै कालोपत्रे सम्पन्न भएको थियो। तर प्रदेश सरकारबाट विनियोजित १ करोडबाट डायमण्ड कन्स्ट्रक्सन दमौलीले कालोपत्रे गरेको गौडापहरा छाब्दी मन्दिर सडक खण्डमा कालोपत्रे गरेको २ हप्तामा नै सडक यो अवस्थामा पुगेको छ। ८०० मिटर सडक कालोपत्र गरेको जस लिन संघीय सांसददेखि प्रदेश सांसद तथा स्थानीय जनप्रतिनिधिहरू समेत तछाड मछाड गरेका थिए। तर अहिले सडक भत्किएपछि भने जस लिने ध्यानमा गुणस्तरको व्यवस्था गरेको स्पष्ट भएको छ। छब्दी सडक निर्माण उपभोक्ता समिति अध्यक्ष मणिजङ बस्नेतले प्रदेश सरकारले बजेट विनियोजन गरे पनि काम गर्ने बेला स्थानीय उपभोक्तासँग समन्वय नगरी ठेकेदारको भरमा काम छाडेकाले गुणस्तरहीन बनेको गुनासो गर्छन्।
विकास त अब राम्रै चाहिँ अब गर्छन् कि भन्ने चाहिँ हिसाबबाट चाहिँ अब गरेको हो। यस्तै अब हो भने त अब के बनाइ भएर आज चाहिँ बनाएर भोलि भत्किन्छ भने त्यस्तो चाहिँ अब गर्दैमा ठिक भएन नि।
बाटो राम्रो बनाउनु पर्ने हो, राम्रो हुनुपर्ने हो। किन कस्तो पिच गरे हुन्, किन त्यसरी भत्कियो?
मलाई त काम लगाउने मान्छे ठेकेदारकै गल्ती लाग्छ, किनभने काम गर्ने कति कहाँ कहाँका देशीहरू आएको थिए, पैसै नदिएर भागेर गएका।
सडक कालोपत्र भएको २ सातामा नै भत्किएपछि ओभरलोड भएर कुद्ने ट्र्याक्टर र गुणस्तरीय निर्माण भएको आशंका स्थानीयको छ।